नमस्ते साथीहरू, आज चाहिँ म फुलबत्ती बनाउँदैछु। हजुरहरू कसलाई आउँछ फुलबत्ती बनाउन? आउँछ कि आउँदैन? आउनेलाई त आइहाल्छ, नआउनेले हेर्नुहोला, म फुलबत्ती बनाउने तरिका सिकाइदिन्छु। यसरी रुवा निकालो अनि यो रुवालाई चाहिँ दुईटा हातले यस्तो गरो अनि अलिकति रुवा निस्किन्छ। अनि यो रुवालाई चाहिँ, यो चाहिँ गाईको दुध हो, अनि यो दुधमा हात चोबेर अनि अलिकति रुवा यस्तो पारो अनि यसलाई सट्ट घुमाएपछि चाहिँ फुलबत्ती तयार हुन्छ। हेर्नु त कति राम्रो भयो फुलबत्ती। हजुरहरू पनि यसरी बनाउनु होला, सजिलो हुन्छ फुलबत्ती बनाउनलाई। यसरी रुवा निकालो अनि यस्तो आउँछ यो यसरी। अनि यसलाई यो दुधमा हात चोबो अनि यस्तो गरेर घुमायो अनि थोरै यो रुवा फेरि निकालो, यस्तो बनायो रुवालाई अनि सट्ट यसरी घुमाएपछि कस्तो राम्रो भयो हेर्नु त फुलबत्ती। यो फुलबत्ती बाल्नको फाइदा धेरै हुन्छ, दियो डढ्दैन अनि तेल पनि धेरै चाहिँदैन, दियो पनि डढ्दैन, कस्तो सजिलो हुन्छ फुलबत्ती। बाहिर तेल पनि चुइँदैन, सजिलो हुन्छ। हेर्नु त कति राम्रो भयो फुलबत्ती मैले बनाएको। हजुरहरू पनि फुलबत्ती बनाएर बाल्नुहोस् त, अर्को बत्ती नै बाल्नुहुन्न। मलाई त फुलबत्ती बिहान बेलुका पूजा गर्दाखेरि जहिले पनि म फुलबत्ती नै बाल्छु, धेरै सजिलो लाग्छ मलाई चाहिँ फुलबत्ती बाल्नलाई। हजुरहरूलाई पनि आउँदैन भने फुलबत्ती यसरी बनाउनु होला, धेरै सजिलो हुन्छ। म चाहिँ पोलपरारैदेखि नै यही फुलबत्ती बनाएर बाल्छु अनि धुप पनि म आफै बाटेर बाल्छु, फुलबत्ती पनि आफै बनाएर बाल्छु। हजुरहरूलाई पनि आउँदैन भने यस्तो गरेर बनाउनु होला फुलबत्ती। फुलबत्ती बनाउन चाहिने सामान चाहिँ यही गाईको दुध भयो, यो खाँटी दुध, अनि त्यहाँबाट यही रुवा, अरू केही पनि चाहिँदैन फुलबत्ती बनाउनलाई। कस्तो राम्रो भयो हेर्नु त फुलबत्ती। मैले यति बनाएँ, भर्खर थाल्दैछु बनाउनलाई। यहाँ यति रुवा ल्याएकी छु, म चाहिँ बनाएर राख्छु अनि धेरै बनाएर राख्छु एकैचोटि। यसरी रुवा ल्याएकी छु अनि यस्तो गरेर तानो। बनाउन पनि सजिलो हुन्छ, बाल्न पनि सजिलो हुन्छ। फुलबत्ती बाल्नलाई पनि कति सजिलो हुन्छ। अनि एउटा बट्टामा हालो यो फुलबत्तीलाई अनि तेलभरि हालेर राखिदियो, दिनैपछि तेल हाल्नु नि पर्दैन। अनि एउटा एउटा झिक्दै बिहान बेलुकै बालो, आरती गर्न पनि पाँचवटा।